कुरा भएन नि, यो त संविधानको कुरा हुँदैन। म कसरी भन्ने, त्यो त गराउनेलाई र गर्नेलाई थाहा हुन्छ। हामी चुनाव भयो भने म सहभागी हुन्छु।
हजुर, स्वागत छ। छलफलमा आउनु भएको छ, सिमरा घटनालाई कसरी दिनु?
पाउने कार्यक्रम गर्न पाउने हरेक नागरिकको मौलिक अधिकार हो। त्यो अधिकारलाई कुण्ठित हुने खालको जुन क्रियाकलाप भएका छन् त्यो चाहिँ प्रश्न हो।
बारा घटनाले चुनौती कतिको थप्यो जस्तो लाग्यो तपाईँलाई?
एकदम चुनौती थपिएकै छ।
चुनौती र
निर्वाचनको मुखमा दलहरूले आफ्नो गतिविधिहरू शान्तिपूर्ण ढङ्गले गर्न पाउँदैनन्, गएको ठाउँमा जान पाउँदैनन्, कार्यकर्ताहरू भेटघाट गर्न पाउँदैनन्।
जटिल बन्दै गएको छ।
त्यस्तो देखायो होइन, के हुनुपर्छ यो अवस्थामा त फेरि
देखायो। यस्तो घटना हुनु हुँदैन थियो, भयो। जसले जे गरेर गरेको भए पनि त्यो दुःख गर्नु हुँदैन। अहिले भनेको शान्ति व्यवस्था कायम गरेर सरल ढङ्गले जाने अवस्था हो। त्यस कारण त्यसलाई चाहिँ अलिकति शान्ति सुरक्षामा फेरि
बारा घटनाले त चुनौती थप्यो भन्छन् त, भइरहेछ त्यो।
मन्त्रीज्यू, बाराको घटनालाई कसरी हेर्नु भएको छ? बाराको घटनालाई
यो बारा घटनालाई कसरी हेर्नु भएको छ?
खै सबै सुन्न पाएको छैन, के के सूचना आयो सबै
चुनौती कतिको थप्यो जस्तो लाग्यो चुनावको लागि?
सेक्युरिटी थ्रेट कतिको बढ्यो इलेक्सन?
त्यही त सबै कुरो रिपोर्ट सुन्नै पाएको छैन, सुनेपछि भन्छु।
सुनेपछि अनि हस्
हस्, धन्यवाद।
प्रदेशमा आज बारामा एउटा घटना घटेछ, तपाईँ कतिको अपडेट हुनुहुन्छ?
मैले पनि सोसल मिडियाबाट हेरेको हो।
हजुर, कसरी लिनु भएको छ?
यसो सरकारले चुनाव घोषणा गरिसके पछाडि वास्तवमा अहिले जेनजीकै सरकार हुँदा पनि जेनजी साथीहरूले यो गर्नुको मतलब अलिकति गतिरोध गर्नलाई, सिर्जना गर्नलाई जस्तो भइरहेको छ। त्यसकारण उहाँहरूले बाहिर कुनै आन्दोलन गर्नुभन्दा पनि आफ्नै सरकारसँग बसेर छलफल गर्नुपर्छ र के कुराहरूमा सुधार गर्नुपर्ने हो त्यो चाहिँ गर्न लगाउनुपर्छ। किनभने जेनजीकै आधारमा बनेको सरकार हो, उहाँहरूकै आन्दोलनबाट बनेको सरकार हो भनेर भन्न चाहन्छु।
भनेको चुनाव नचाहनेले गरेको हो भन्ने हो तपाईँको बुझाइ?
अब जेनजीहरूमा पनि फरक फरक मत रहेको छ। हामी सोसल मिडिया तपाईँहरूको मिडियाबाट हेरिरहन्छौँ होइन, कसैले चुनाव हुनुपर्छ भन्छ, कसैले चुनाव हुनु हुँदैन भन्छ, कसैले चुनाव सार्नुपर्छ भन्छ, कसैले यो अवस्थामा चुनावै हुन सक्दैन भन्ने गर्छ। अब त्यसमा कुन ग्रुपले गरेको हो त्यो चाहिँ यथार्थ मलाई थाहा भएको छैन। तथापि।
नेपाली काङ्ग्रेसको दरबार प्रकाश महज्यू आउनु भएको छ।
एकदम यो त गलत हो। यसरी आफ्नो देशभित्र जुनसुकै पार्टी जोसुकैलाई पनि जोसुकैले पनि निर्बाध रूपमा आवत जावत, सभा सम्मेलन, भेटघाट, अन्तर्क्रिया शान्तिपूर्ण तरिकाबाट सबैले गर्न पाउनुपर्छ। र यो चाहिँ जुन अहिलेको घटना जो हामीले पनि सुन्यौँ त्यो गलत छ र सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबैलाई सुनिश्चित गर्नुपर्छ।
जस्तो।
बाराको घटना मैले पनि अहिले भर्खर सुनेको हुँ।
होइन। अब हामी निर्वाचनमा जाने भनेर हिँडिरहेछौँ। अब यही निर्वाचनकै सिलसिलामा आफ्नो पार्टीको प्रचारको हिसाबले मान्छेहरू जम्मा हुन्छन्। त्यो जम्मा भएको ठाउँमा एउटा समूहले, एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो होइन।
कुनज्यू, सिमरा घटनालाई कसरी हेर्नु भएको छ? अहिले निर्वाचनको विषयमा तपाईँहरू छलफलमा आउनु भएको छ, प्रधानमन्त्रीले बोलाएर कसरी हेर्नु भएको छ?
अनि सिमरा घटना सबै त अध्ययन गर्न जानकारी लिन पाएको छैन, तर निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू, कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। आफ्ना असहमति छन् भने वैधानिक रूपले, शान्तिपूर्ण रूपले आफ्नो कुराहरू भन्न म सबै पक्षलाई अनुरोध गर्छु।
भनेको नेताजीहरूको पनि भड्किलो बोलीहरू बेला बेलामा आइरहेको हुन्छ नि त, त्यो आरोप पनि छ फेरि।
त्यो त छँदैछ। भड्किलो बोलीलाई त्यही रूपले चाहिँ जवाफ दिनुपर्छ, तर चाहिँ फिजिकल्ली होइन नि त, मुठभेड।
हस्, thank you.
यो बारा घटनाको विषयमा सबैलाई सोधिरहेका छौँ।
मैले यसलाई टिप्पणी गरिनँ, अहिले यो विषयमा टिप्पणी गरिनँ।
टिप्पणी गर्नुपर्ने विषय हो र मानिसहरू
धेरैले चुनौती थप्यो भन्दैछन् चुनावको सुरक्षाको हिसाबले।
होइन, पक्कै पनि, तर यो दुईटै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। ठ्याक्कै अहिले यो विषयमा म चाहिँ धेरै अपडेट नभएको हुँदा मैले टिप्पणी गरिनँ। सरकार।
सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, माननीय मन्त्रीज्यूहरू, आज सरकारले निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र समेत लिइसक्नुभएका पुराना तथा नयाँ प्राय सबै राजनीतिक दलहरूसँग सरकारले गरिरहेको काम कारबाहीको सन्दर्भमा र त्यसमा पनि खास गरेर निर्वाचनको वातावरण बनाउने सन्दर्भमा सरकारको तर्फबाट भइरहेको तयारीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। र आजको कार्यक्रममा हामीले हिजो बेलुकासम्म निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र पाउनुभएका 125 राजनीतिक दलहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ र त्यसमध्ये अहिले हाम्रो अनुमानमा 110 भन्दा बढी राजनीतिक दलहरूको प्रतिनिधित्व अहिले रहेको छ। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूलाई नेपाल सरकारको तर्फबाट हामी सहृदय हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको कार्यक्रम विशेष गरेर हामीले तीन चरणमा आजको कार्यक्रम गर्दा उपयुक्त हुन्छ कि भन्ने लागेर यहाँहरूलाई पनि हामी प्रस्ताव चाहिँ यो गर्छौँ। पहिलो, सम्माननीय प्रधानमन्त्रीज्यूले मैले अघि भने चाहिँ सरकारले गरिरहेको काम कारबाही र निर्वाचनको तयारीको सन्दर्भमा के कस्तो कामहरू भइरहेको छ भन्ने विषयमा सम्माननीयज्यूले केही बोल्नुहुनेछ, भन्नुहुनेछ, जानकारी गराउनुहुनेछ। सँगसँगै त्योभन्दा अगाडि हामी एकचोटि हाम्रो राजनैतिक दल र यहाँको नाम र राजनैतिक दल त्यति मात्रै, धेरै लामो व्याख्या गऱ्यो भनेदेखि अब 100 भन्दा बढी छौँ भनेपछि समय लाग्ला। पहिला परिचय गर्छौँ, दोस्रोमा सम्माननीयज्यूले तयारीको बारेमा जानकारी गराउनुहुनेछ र यो अवधि चाहिँ अहिले 4:45 भएको छ। हामी 7 बजेसम्म यो कार्यक्रम सक्न सक्छौँ कि भन्ने हाम्रो प्रस्ताव हो। त्योभन्दा बढी हुँदाखेरि चाहिँ अलिकति बढी झन्झटिलो पनि हुन सक्छ। यो दोहोरो अन्तर्क्रियात्मक छलफल वार्ता भन्दा पनि हाम्रो तयारी हजुरहरूलाई चाहिँ जानकारी गराउने हो, अवगत गराउने हो, सरकारको तयारीबारे जानकारी गराउने भएकोले सुरुको यो 2 घन्टा प्लसको अवधि चाहिँ 2-2.25 घन्टाको अवधिमा 20 देखि 25 मिनट सरकारको तर्फबाट र बाँकी 2 घन्टा चाहिँ यहाँहरूको तर्फबाट पनि केही कुराहरू आयो भने त्यसलाई चाहिँ अलिकति पालै पालो भन्दाखेरि पनि सबैले बोल्नुपर्छ भन्ने पनि छैन, नदोहोरिकन कतिपय प्रश्न अथवा कतिपय कन्सर्नहरू पनि हुन सक्छन्। त्यस्तो कुराहरू चाहिँ हामीले ओपन गरेर अनि कुराहरू राखेपछि अन्तिममा सम्माननीयज्यूले त्यसको केही जवाफ दिनुपर्ने भए अथवा सरकारको थप कुराहरू गर्नुपर्ने भए माननीय मन्त्रीज्यूहरूले अथवा प्रधानमन्त्रीज्यूको तर्फबाट पनि आउँछ र हामी 7 बजे यो कार्यक्रम चाहिँ सकाउने भन्ने अवस्थामा छौँ र यसमा यहाँहरूको समर्थन छ भने एकचोटि ताली बजाइदिनु होला।
नमस्कार, म राजेन्द्र प्रसाद पाण्डे, नेपाली कम्युनिस्ट पार्टी।
नमस्कार, म वर्षमान पुन, नेता, नेपाली कम्युनिस्ट पार्टी। धन्यवाद।
नमस्कार, म लिमा अधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टीको कोषाध्यक्ष छु। धन्यवाद।
नमस्कार, म गणेश पराजुली, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय सदस्य।
नमस्कार, ध्रुव बहादुर प्रधान, राष्ट्रिय प्रजातन्त्र पार्टी उपाध्यक्ष। नमस्कार, भुवन पाठक, राष्ट्रिय प्रजातन्त्र पार्टी महामन्त्री।
नमस्कार, म सुभाष प्रसाद पाण्डे, नागरिक शक्ति नेपाल महासचिव।
नमस्कार, पुण्य प्रसाद प्रसाई, सचिव, नेपाली पार्टी अध्यक्ष।
नमस्कार, जोगमान लामा, नेकपा परिवर्तनका अध्यक्ष।
नमस्कार, रामबहादुर थापा, ट्रिब्युन नेपाल सचिवालय प्रमुख।
नमस्ते।